परमेश्वरको अभिषिक्त छोरी, प्रभुको सेविकालाई हामी ताली बजाएर स्वागत गर्दै सजिलाजीलाई हामी स्वागत यो समय दिँदछौँ। Hallelujah.
Thank you so much. Thank you. Praise the Lord. Praise the Lord. Shalom everyone. सबै मण्डली परिवारलाई सालोम भन्न चाहन्छु। अनि शक्तिशाली प्रार्थना जहिले पनि हुन्छ हाम्रो शोभा नानुको। Praise the Lord है। धन्यवाद दिन चाहन्छु बाबु, वचनको लागि पनि आफूले प्रार्थना गरिसकेको छौ। अनि सुनिलको, मन्जुटको टिमको आराधनाको त के कुरा गर्ने र है। आराधना सुनिराख्न मन लाग्छ बाबु। त्यो यस्तो परमेश्वरको उपस्थिति हुन्छ है, म त कहिलेकाहीँ वचनै बोल्न सक्दिनँ कि भनेर पो पिर लाग्छ है। हालेलुया, प्रेज the lord. एकदम परमेश्वरको उपस्थिति छ। प्रेज the lord. प्रभु यहाँ यस ठाउँमा हुनुहुन्छ अनि हामी सबैको प्रार्थना सुनिराख्नु भएको छ, उहाँले आराधना ग्रहण गर्नुभएको छ। प्रेज the lord है। विशेष धन्यवाद पास्टर डेभिड दाजुलाई, आज फेरि यो मौका हामीलाई दिनुभएको छ। अनि पास्टर इभान रोबर्ट यहाँ हुनुहुन्छ। Praise the Lord. Shalom Ivan Robert, मलाई मेरो ड्याडी जस्तै लाग्छ। हालेलुया। अनि पास्टर विकास नेपाली, एकदमै शक्तिशाली प्रार्थना गर्नुहुने है। प्रेज the lord. वचन पनि त्यस्तै शक्तिशाली रूपमा घोषणा गर्नुहुने। अनि मेरो समस्त मण्डली परिवार, तपाईँहरूले मलाई हप्तौँभरि आफ्नो प्रार्थनामा कभर गर्नुभयो र म यति योग्यको भएको छु कि परमेश्वरको वचन यसरी यहाँ आएर बोल्न सकेकी छु। र परमेश्वरले यो हप्ता पनि यशैयाको पुस्तकबाट बाहिर जान दिनुभएको छैन। प्रेज the lord है। हुन्छ, हामी सबैजनाले यशैया 43को 18 र 19को वचन हेर्नेछौँ। अनि म छोटो प्रार्थना गर्छु, तपाईँहरूले आफ्नो बाइबल पल्टाउनु होला। हालेलुया। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। हाम्रो शोभा नानुले प्रार्थना गरिसक्नु भएको छ, आराधना पनि भइसकेको छ, परमेश्वर पिता वचनको लागि पनि प्रार्थना भइसकेको छ। अनि हामी जस्तो छौँ त्यस्तै तपाईँको सामने आएका छौँ। हामीलाई तपाईँले लिनुहोस्, ग्रहण गर्नुहोस्। हामीबाट धेरै भुल अपराध गल्तीहरू भइपठाउँदछ प्रभु, तर तपाईँको अगाडि हामी नम्र भएर आउँदछौँ। एउटा पश्चातापी हृदयलाई तपाईँले कहिले पनि त्याग्नुहुन्न प्रभु। अनि तपाईँ मसँग भएर बोल्नुभएको होस्। भजन सङ्ग्रह 4:3 पनि यही नै भन्नुभएको छ, तिमीहरूले यो कुरा जान कि साँच्चै नै परमेश्वरले आज भक्तजनहरूलाई आफ्नो निम्ति अलग गर्नुभएको छ, छुटाउनु भएको छ। र हामीले प्रार्थना गर्दाखेरि, हामीले पुकारा गर्दा तपाईँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हामी धन्यवादी छौँ पिता। अहिले हामीले प्रार्थना गरेका छौँ, सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनु भएको होस्। यो वचन आज हाम्रो मण्डलीलाई चाहिएको छ र एकदमै नम्र भएर यो वचन सेयर गर्दै गर्दा प्रभु बुझ्न सक्ने क्षमता र त्यो उत्साहले तपाईँले एक एकजनालाई भर्नु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। हजुरहरू आफ्नो डिभाइस म्युट गर्नुहोस् है। सुकु थापा, हुन्छ, म स्लाइड सेयर गर्न चाहेँ। सुनिल बाबु, चेन्ज भएको छ है? ठिक छ बाबु?
चेन्ज भएको छ।
अलराइट, यो चाहिँ जान्न एकदमै जरुरी छ। हुन्छ, सबैजनाले भर्स पाइसक्नुभयो होला। यशैया 43को 18 र 19बाट अहिले हाम्रो मण्डलीलाई परमेश्वरले बोल्न चाहनुभएको कुरा हो। त्यसमा यस्तो लेखिएको छ, 18, बितेको कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन है। हामी यहाँ हेर्न सक्छौँ, शीर्षकमा नै हामी हेऱ्यौँ भने होइन, इजरायलको एकमात्र उद्धारक भन्ने शीर्षक छ त्यहाँ है। अनि यतिखेरको समय चाहिँ कस्तो समय हुन्छ भने एकदमै इजरायलीहरू एकदमै अनसर्टेनको लाइफ, एउटा अनिश्चित जीवन चाहिँ जिइरहेको हुन्छ। अनि उनीहरू निराशामा पनि हुन्छ। किन भनेर तपाईँहरूले सोच्नुहुन्छ भने म अलिकति त्यो पहिला बाँडेको म तपाईँहरूलाई यो स्लाइड बाँड्न चाहन्छु। यतिखेर चाहिँ होइन इजरायल दुई भागमा विभाजित भइसकेको हुन्छ है, the divided kingdom, विभाजित राज्य हामी हेर्न सक्छौँ।
यतापट्टि चाहिँ होइन इजरायल हुन्छ, यो चाहिँ उत्तरी राज्य, र दक्षिणमा चाहिँ यहुदा हुन्छ है। हामी सबैलाई थाहा छ, यसरी चाहिँ राज्य टुक्रिसकेको हुन्छ। अनि इजरायलीहरूले एकदमै पाप गरेको हुन्छ, आफ्नो पिता पुर्खाहरूले बाल देवतालाई पुजेको हुन्छ अनि त्यही बाल देवताको पछाडि लागेको एकदमै अटेरी जाति, पापले लादिएको, दोषले लादिएको। त्यस्तो भइसकेपछि परमेश्वरले दण्ड स्वरूप है अब यो इजरायल जुन छ, यो उत्तरी राज्य होइन, उत्तरी राज्यलाई चाहिँ होइन असुरहरूले चाहिँ कब्जा गरिसकेको हुन्छ। जब यशैया अगमवक्ताले यो भविष्यवाणी गर्दै हुनुहुन्छ त्यतिखेर चाहिँ असुरीहरूले चाहिँ यो इजरायल भन्ने ठाउँलाई चाहिँ कब्जा गरेर होइन सबै इजरायली चाहिँ कैदमा गएको हुन्छ। अनि अभियसली त्यो कैदमा गएपछि अब दक्षिणको यो यहुदा जुन छ उनीहरू चाहिँ एकदमै अनिश्चित जीवन होइन, अब के हुन्छ कसो हुन्छ होइन, उनीहरू एकदमै चिन्तामा अनि निराशामा परेको अनि एकदमै अनसर्टेन भएको, उनीहरूको लाइफ अनिश्चित भएको कारणले चाहिँ उनीहरू चाहिँ एकदमै डराइरहेको अवस्था हुन्छ होइन। अनि त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ एउटा प्रतिज्ञा है गर्नुहुन्छ है। अनि यो प्रतिज्ञा स्वरूप चाहिँ उहाँले के भन्नुहुन्छ भने बितेको कुराहरूलाई भुल होइन, उहिलेको कुराहरूलाई विचार नगर, हेर म तिमीहरूको जीवनमा एउटा नयाँ कुरा गर्दैछु, त्यो चाहिँ हुन आउँदैछ, अनि तिमीहरूले के देख्दैनौ भनेर भनेको छ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हालेलुया है। यद्यपि इजरायलीहरू चाहिँ होइन, अब इजरायलीहरू चाहिँ अब उनीहरूको पापले गर्दाखेरि एउटा निर्वासनको जीवन होइन, बेबिलोनीहरूले चाहिँ उनीहरूलाई चाहिँ आक्रमण गरेर कैदमा लान लागेको हुन्छ। तथापि उनीहरू चाहिँ त्यो निर्वासनको जीवनबाट तिमीहरू चाहिँ फर्किनेछौ है। एउटा मरुभूमि हुँदै गर्दाखेरि पनि तिमीहरू चाहिँ प्रतिज्ञाको भूमिमा फेरि तिमीहरू चाहिँ डोर्याउने छौ भनेर चाहिँ होइन यशैया अगमवक्ताले चाहिँ एउटा आशा दिनुभएको। हालेलुया। एकदमै डरलाग्दो परिस्थितिमा होइन उहाँले चाहिँ एउटा आशा दिनुभएको भएर उहाँलाई आशाको अगमवक्ता पनि हामी भन्न सक्छौँ। यहाँ चित्रमा हामी हेर्न सक्छौँ यशैया अगमवक्ता हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ तिमीहरूको जति पनि फर्मर थिङ्सहरू छ, पास्ट थिङहरू है, do not bring to mind है, तिमीहरू त्यसमा ड्वेल नहो, तिमीहरू त्यसमा बसी नराख होइन। जे कुरा बित्यो बित्यो, त्यो पास्ट हो, त्यो होइन भूतकाल भइसकेको छ, त्यसलाई तिमीहरूले बिर्सनुपर्छ अनि तिमीहरू त्यो कुरालाई फेरि तिमीहरू चाहिँ सम्झना नगर होइन, त्यसबाट तिमीहरूले चाहिँ ध्यान हटाऊ होइन। अब केमा त वर्तमान र भविष्यमा चाहिँ तिमीहरूले आफ्नो ध्यानलाई चाहिँ फोकस्ड गर भनेर चाहिँ भन्नुहुन्छ है। अब हुन त अब हामीले बाइबलको घटनाहरू हेऱ्यौँ भने होइन, परमेश्वरले चाहिँ सुरुदेखि नै होइन आफ्नो चुनिएको वंश, हाम्रो सुनिल भाइले आराधना गर्दै हुनुहुन्थ्यो, चुनिएको वंशलाई चाहिँ मिश्र देशको त्यो दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई एउटा डेलिभरेन्स गरेर, एउटा छुटकारा गरेर, एउटा शक्तिशाली काम गरेर परमेश्वरले ल्याउनु भएको थियो इजरायलीहरूको जीवनमा होइन। तर अब म एउटा यस्तो नयाँ काम गर्न गइरहेको छु होइन, जुन संसारमा कहिले पनि गरिएको थिएन, म त्यस्तो नयाँ काम चाहिँ तिमीहरूको जीवनमा गर्न गइरहेको छु भनेर भन्दै हुनुहुन्छ है। अनि खास भन्ने हो भने चाहिँ होइन, हामी विश्वासीहरूले विश्वास गरिसकेपछि होइन परमेश्वरको उपकारहरू चाहिँ कहिले पनि बिर्सिनु हुँदैन होइन। अनि हामी एक्जोडसको बुकमा हेऱ्यौँ भने प्रस्थानको पुस्तकमा रिमेम्बर the Sabbath day भनेको छ, सबातको दिनलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन होइन। त्यसै गरेर हामी उपदेशकको पुस्तकमा हेऱ्यौँ भने युवा अवस्थामा नै आफ्नो सृष्टिकर्तालाई सम्झ भनेर भनेको छ होइन। अनि व्यवस्था, परमप्रभुको व्यवस्थामा दिनरात मनन गर, उठ्दा बस्दा ढल्दा ढल्किँदा होइन जहिले पनि उहाँको चर्चा गर भनेर भन्नुभएको छ होइन। तर यहाँ चाहिँ बितेको कुराहरूलाई चाहिँ भुल अब भनेर भन्दै हुनुहुन्छ होइन। बितेको कुरा त्यसको बारेमा तिमीहरूले नसोच। Why? Because God is going to do something new है। He is going to carry out, he is going to prepare, he is going to accomplish. के भन्नु यसलाई, मलाई एकदम मजा आउँछ इङ्ग्लिसमा धेरै कुराहरू गर्नलाई। अनि यस गडले चाहिँ केही नयाँ कुरा तपाईँको जीवनमा चाहिँ तयार गर्दै हुनुहुन्छ होइन। त्यो तयारीको अवस्था, त्यसलाई चाहिँ एकम्प्लिस गर्नुहुन्छ, त्यसलाई चाहिँ प्रड्युस गर्नुहुन्छ उहाँले होइन, त्यसलाई क्यारी आउट गर्दै हुनुहुन्छ, लाँदै हुनुहुन्छ होइन, केही नयाँ कुरा होइन। सो उहाँले चाहिँ केही कुरा सिर्जना गर्न गइराख्नु भएको छ। अनि do not you see it, के तिमीले हेरेको छैनौ? Do not recognize it होइन, तिमीहरूले त्यो देख्दैनौ? म तिमीलाई केही फ्रेस थिङ होइन, केही नयाँ कुरा हाम्रो शोभा नानीले भनेको जस्तै एउटा रिबिल्ड गर्न गइरहेको छु, पुनर्निर्माण गर्न गइरहेको छु, रिन्यू होइन, एउटा नवीकरण गर्न गइरहेको छु, के तिमीहरूले त्यो अब देख्छौ, देख्दैनौ अहिलेसम्म भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ, होइन। अनि यहुदाको चाहिँ पापले गरेर, होइन, एउटा विनाश र निर्वासनमा पुर्याए तापनि, होइन, त्यो ठाउँमा पुर्याए तापनि परमेश्वरले छुटकाराको एउटा नयाँ बाटो चाहिँ बनाउनु हुनेछ, होइन। र सम्पूर्ण इजरायलीहरूलाई चाहिँ आफ्नै देशमा, आफ्नै भूमिमा चाहिँ परमेश्वरले फिर्ता ल्याउँदै हुनुहुन्छ भन्ने कुराको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ भनेर चाहिँ यशैया अगमवक्ताले चाहिँ अगमबानी गरिराख्नु भएको छ। सो तिमीहरूको जीवनमा, होइन, तिमीहरूको पापले गरेर, तिमीहरूको दण्ड स्वरूप तिमीहरू निर्वासनमा गए तापनि परमेश्वरले फेरि त्यो ठाउँबाट फर्काउनु हुनेछ र तिमीहरूको जीवनमा केही कुरा स्प्राउट आउट हुनेछ है, जसै एउटा अङ्कुरित हुनेछ। जसरी एउटा प्लान्टमा, होइन, वसन्त ऋतु आउँदाखेरि एउटा रुखमा हाँगाहरू पलाउँदछ, होइन, त्यसै गरी चाहिँ फेरि तिमीहरूको जीवन चाहिँ नयाँ हुन्छ and you can see it clearly भनेको छ। तिमीहरूले प्रष्ट रूपमा त्यो देखिनेछ है। भन्दाखेरि इजरायलीहरू बेबिलोनको निर्वासनमा लगिए तापनि निर्वासनबाट तिमीहरू फर्किने अनि मसिहाको आगमन हुने, होइन, यी सबै कुराको भविष्यवाणी यशैया अगमवक्ताले गर्नुभएको थियो। हालेलुया, प्रेज the lord है। उनीहरू अनसर्टेनमा, अनिश्चित समयमा बाँचिरहँदाखेरि पनि परमेश्वरले आफ्नो जनको लागि एउटा आशाको सन्देश दिइराख्नु भएको। किन? किनभने उहाँले हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई कहिले त्याग्नुहुन्न, छोड्नुहुन्न भनेर चाहिँ यशैया अगमवक्ताले भनिरहनु भएको है। सो उहाँले भन्नुभयो, म मरुभूमिमा एउटा बाटो बनाउँदैछु है। मैले मरुभूमिको बारेमा एक वर्ष अगाडि पनि तपाईँहरूलाई सबै कुराहरू प्रिच गरिसकेको छु, तर सायद त्यतिखेर जुममा धेरै व्यक्तिहरू हुनुहुन्थेन होला। अनि म अहिले फेरि दोहोऱ्याउँदैछु। सो यो मरुभूमिलाई हामी हेऱ्यौँ भने अङ्ग्रेजीमा विल्डरनेस भन्छ, डेजर्ट भन्छ, होइन। तर यो मरुभूमि भनेको चाहिँ अनइनहेबिटेड ल्यान्ड हो कि, यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ मिडबार भन्छ। के भन्छ त? मिडबार भन्छ, होइन। अनि अनइनहेबिटेड ल्यान्ड भनेको यो मरुभूमिमा कोही पनि मानिसहरू, होइन, त्यहाँ चाहिँ बस्ती हुँदैन, मानिसहरू बस्दैन, होइन। अनि कुनै गोठालोले आफ्नो बगाल त्यहाँ विश्राम गर्न नदिने ठाउँ, होइन, एउटा निर्जन ठाउँको रूपमा हामी हेर्न सक्छौँ। सो यो मरुभूमि भनेको चाहिँ एउटा एकदमै अनकल्टिभेटेड ल्यान्ड, कि खेतीपाती नभएको, अनपपुलेटेड, होइन, एउटा बसोबास नभएको एउटा ब्यारेन प्लेस भनेको छ, होइन। अङ्ग्रेजीमा भनेको एउटा बाँझो स्त्रीलाई, होइन, एउटा बाँझो पत्नीलाई पतिले त्यागेको स्त्री कस्तो हुन्छ, त्यस्तै किसिमको, होइन, एउटा विल्डरनेस, एउटा क्वाइट प्लेस, एउटा शान्त ठाउँ, होइन, एउटा एकान्त सोलिटेरीको ठाउँ, एकान्त ठाउँ, होइन, एउटा लोनसम एक्लो ठाउँमा, होइन, म एउटा चाहिँ बाटो बनाउँदैछु भनेर भन्नुभएको छ है। सो हामी मिडबारलाई हेऱ्यौँ भने, होइन, त्यसमा चाहिँ डिबार भन्ने शब्द हुन्छ, DBAR। So यो डिबार भनेको चाहिँ आवाज हो हिब्रू भाषामा है। डिबार शब्दबाट मिडबार आएको है। सो यो हामी उजाड स्थानमा हेऱ्यौँ भने, होइन, यो उजाड स्थानबाट एउटा त्यो एक्लोपन भएर, एउटा छुट्टिएको अवस्थामा, एउटा एकदमै बाँझोपन भएर हामी इसाईहरू हिँड्नु पर्दाखेरि, होइन, त्यो समयमा चाहिँ हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ भनेर भन्न खोजिएको है। किनभने डिबार भनेको चाहिँ आवाज हो। जस्तै हामी हागारको जीवनमा हेऱ्यौँ भने, होइन, यो उजाड स्थान छ, अनि यो हागारले चाहिँ एउटा उजाड स्थानमा जाँदाखेरि चाहिँ के छ त, परमेश्वरको आवाजलाई सुनेको हामी बाइबलमा देख्न सक्छौँ है। त्यसै गरेर हामीले एलिया अगमवक्ता हेर्छौँ। एलिया अगमवक्ता पनि एकदमै अनिश्चित भएको समय, एकदमै परमेश्वरबाट, होइन, अब म चाहिँ बाँच्ने इच्छा छैन भनेर एउटा डिप्रेस अवस्थामा एउटा उजाड स्थानमा जाँदाखेरि, होइन, उहाँले चाहिँ परमेश्वरबाट त्यो डिबार भन्ने ठाउँमा, होइन, मिडबार भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, परमेश्वरको आवाजलाई सुन्नुभयो, उहाँबाट प्रकाशहरू पाउनुभयो। अनि एलिया अगमवक्ताले पछि हामी हेऱ्यौँ भने एलिशा अगमवक्तालाई चाहिँ अभिषेक गर्नुभएको, होइन, राजाहरू नियुक्त गर्नुभएको हामी देख्न सक्छौँ। सो हामी अर्को एउटा उदाहरण पनि हेऱ्यौँ भने दाउद, होइन, जब राजा साउलले चाहिँ दाउदलाई चाहिँ एकदमै खेदिराख्नु भएको थियो, उहाँको प्राण लिन खोज्नु भएको थियो, अनि दाउद पनि एउटा उजाड स्थानमा पुग्नु भएको थियो। हामी यहाँ हेर्न सक्छौँ चित्रमा, होइन। अनि त्यो उजाड स्थानमा, त्यो मरुभूमिमा चाहिँ परमेश्वरले दाउदलाई चाहिँ एउटा सेप गर्नुभएको, आकार दिनुभएको ठाउँ थियो है। सो मैले भन्न खोजेको कुरा चाहिँ होइन, हामी इसाई भइसकेपछि होइन, हामी एउटा समुदायमा बाँच्छौँ होइन, मण्डली हुन्छ हाम्रो होइन, इसाईहरूको विश्वासीहरूको समुदाय हुन्छ। तर हाम्रो जीवनमा कतिपय समयहरू प्रियहरू, यस्तो समयहरू आउँदछ होइन, जुन समय चाहिँ होइन हामी चाहिँ एक्लो हुन जान्छौँ, हामी एकदमै त्यागिएको जस्तो होइन, अनि हामी बाँझो ठाउँमा अनि एकान्तमा हामी छुट्टिएको जस्तो, अलग भएको जस्तो होइन, त्यस्तो मरुभूमिको समयबाट चाहिँ हामी भएर चाहिँ गुज्रनुपर्छ। अनि हामीलाई मनपर्ने होइन, हाम्रो लभड वानहरू अनि हामीलाई एकदमै मनपर्ने हाम्रो साथीहरूबाट हामी छुट्टिन्छौँ होइन, हाम्रो परिवारबाट हामी अलग हुन पुग्दछौँ है। हामी त्यो परिस्थितिबाट चाहिँ हामी गुज्रनु पर्ने हुन्छ होइन। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु होइन, परमेश्वरले होइन आफ्नो राज्यको लागि प्रयोग गर्नलाई हाम्रो जीवनमा भएको जति पनि फेक पिपलहरू छ नि, नक्कली है, झुटो व्यक्तिहरू हुन्छ नि, त्यस्तो फेक व्यक्तिहरूलाई चाहिँ होइन, जो चाहिँ हाम्रो अगाडि ठिक्क पार्ने अनि पछाडि चाहिँ हाम्रो कुरा काट्ने होइन, त्यस्तो व्यक्तिहरू, त्यस्तो फ्यामिली मेम्बरहरू हाम्रो जीवनबाट चाहिँ परमेश्वरले चाहिँ हटाउनुहुन्छ, तिनीहरूलाई अलग गर्नुहुन्छ है। यो चाहिँ उहाँको प्रक्रिया हो, उहाँको त्यो प्रोसेस हो है। अनि किन हटाउनुहुन्छ भने the presence of God is intolerable to evil doers है। जुन परमेश्वरको उपस्थिति छ नि, उनीहरूको लागि असहनीय हुन्छ है। जो चाहिँ झुटो छ, जो चाहिँ दुष्ट छ, जसले चाहिँ विकेट प्लानहरू गर्छ, दुष्ट षड्यन्त्रहरू गर्छ, योजनाहरू बनाउँछ नि है, त्यस्तो व्यक्तिहरूलाई होइन, they just can not stand in the presence of the Lord क्या। तिनीहरू परमेश्वरको उपस्थितिको अगाडि उभिन सक्दैनन् प्रियहरू है। त्यस कारणले चाहिँ उनीहरूको लागि असहनीय भएको भएर परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई चाहिँ हाम्रो जीवनबाट अलग गर्नुहुँदो रहेछ क्या है। त्यसकारण आज हाम्रो जीवनमा होइन, हामी एक्लो छौँ, हामी किन भनेर चाहिँ हामीले प्रश्न गर्ने होइन परमेश्वरलाई, किनभने त्यो उनीहरूको लागि चाहिँ इन्टोलरेबल हुन्छ, त्यो सहनीय हुँदैन। त्यसकारण परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई हटाउनुहुन्छ। अनि हामी प्रभु येशू ख्रिस्टको पनि उदाहरण हामी हेऱ्यौँ भने उहाँले एकदमै सलिटरी प्लेसेसहरूमा गएर, एकान्तको ठाउँमा गएर आफ्नो बुवासँग चाहिँ होइन बातचित गर्नुभएको छ है। उहाँले त्यो प्लेसेसहरूलाई चाहिँ रोज्नु भएको छ है। त्यहाँ गएर परमेश्वरको उपस्थितिमा उहाँ रुनु भएको छ, आँसु बगाउनु भएको छ है। हामी येशू ख्रिस्टको जीवनमा पनि हेर्न सक्छौँ है। यसरी चाहिँ भिडले भरिएको ठाउँभन्दा होइन परमेश्वरको उपस्थिति, उहाँको आवाज, उहाँको प्रकाशहरू चाहिँ त्यो उजाड स्थानमा बढी हुने भएको कारणले गर्दा होइन, यस्तो ठाउँहरूमा हामी यदि छौँ भने हाम्रो जीवनमा होइन, हामी चाहिँ आत्तिनु हुँदैन प्रियहरू है। हामीले चाहिँ उहाँको आवाजलाई चाहिँ सुन्ने प्रयास गर्नुपर्छ है। उहाँको आवाजमा यस्तो साह्रो शक्ति हुन्छ है, त्यसले चाहिँ हामीलाई बिसौँ वर्ष तिसौँ वर्ष परमेश्वरले दिनुभएको त्यो प्रकाशलाई समातेर होइन, अनि परमेश्वरको योजना अनुसार हिँड्नलाई चाहिँ हामीलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ है। मेरो जीवनमा पनि मैले जुन दिन बप्तिस्मा लिएँ होइन, त्यो दिन मलाई यस्तो भिजन देखाउनु भयो होइन। त्यो जम्मा 2 सेकेन्डको थियो त्यो भिजन होइन, तर त्यो इमेजलाई, त्यो पिक्चरलाई, त्यो चित्रलाई अहिलेसम्म त्यो पक्रेर राखेर होइन मेरो मण्डलीमा चाहिँ म स्थिर भएर बस्न सकेको छु होइन। हालेलुया। सो हाम्रो समय जुन हामी एक्लोपनमा हुन्छौँ, जुन उजाड स्थानको समय हुन्छ, त्यो समय भनेको चाहिँ एउटा हिडननेसको टाइम हो कि परमेश्वरले त्यो समयमा चाहिँ हामीलाई लुकाउनुहुन्छ प्रियहरू है। अनि त्यो एउटा प्युरिफिकेसनको पनि टाइम। यहाँ चाहिँ हामीलाई चाहिँ परमेश्वरले शुद्धिकरण गर्नुहुन्छ र हामीलाई एउटा सुन जस्तै, चाँदी जस्तै होइन, परिष्कृत परमेश्वरले गर्नुहुन्छ। हाम्रो चरित्र निर्माण गर्नुपर्ने हो कि होइन, हामी परमेश्वर भरोसा गर्नुपर्ने हो कि, हाम्रो जिब्रोहरूलाई नियन्त्रण गर्नुपर्ने हो कि होइन, के गर्नुपर्ने हो हाम्रो जीवनमा होइन, परमेश्वरले त्यो सिकाउनुहुन्छ र डिपेन्डेन्समा चाहिँ हामीलाई लानुहुन्छ। एकदमै गहिरो परमेश्वरमा मात्रै निर्भर हुने, किनभने त्यो ठाउँमा कोही पनि हुँदैन क्या हामीलाई सहायता गर्ने, हामीलाई उत्साह दिने होइन, हामीलाई म छु भनेर भन्ने पनि कोही हुँदैन क्या त्यो ठाउँमा होइन। अनि त्यस्तो प्लेसेसहरूमा चाहिँ हामीलाई चाहिँ एउटा लुकाउनु भएको परमेश्वरले है, ताकि हाम्रो जीवनमा कुनै पनि डिस्ट्र्याक्सन नहोस्, हाम्रो ध्यान चाहिँ भङ्ग नहोस्, हामी परमेश्वरबाट अलग नहौँ होइन। हामी चाहिँ त्यस्तो डिस्ट्र्याक्सनहरूबाट सेपरेट गर्नुभएको, हामीलाई अलग गर्नुभएको हो, ताकि हामी we get revelation from God, हामी परमेश्वरबाट चाहिँ एउटा प्रकाश पाउन सकौँ। And that is the preparation for the ministry work है। एउटा परमेश्वरको राज्यको लागि हामीलाई तयारी गर्नुभएको, सेवाकाईको लागि तयारी गर्नु है। त्यस कारणले चाहिँ होइन, अब मेरो जीवनमा पनि भन्नुहुन्छ भने होइन, म पनि त्यो उजाड स्थानबाट गुज्रिरहेको छु। स्टिल म अहिले पनि त्यही उजाड स्थानमै छु होइन। तर त्यो उजाड स्थानमा पुग्दै गर्दा अथवा हिँड्दै गर्दाखेरि त्यो एकदमै लामो हुन्छ समय होइन, लामो हुन्छ त्यो 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 18 वर्ष है, त्यो एकदमै लामो समय हुन्छ। तर त्यसलाई हामीले चाहिँ बाधाको रूपमा होइन, त्यसलाई हामीले एकदमै हाम्रो जीवनमा यति धेरै डिलेजहरू किन भयो भनेर सोध्न भएन होइन। हाम्रो किन यत्तिका ढिलो भयो, हाम्रो जीवन किन कम्प्लिकेसन्सहरू आयो, हाम्रो जीवनमा किन यति धेरै इन्कन्भिनियन्स छ, किन यति धेरै असुविधा छ प्रभु होइन, हाम्रो जीवनमा किन यति धेरै प्रब्लम छ, किन कष्ट छ, किन समस्या छ भनेर चाहिँ हामीले चाहिँ भन्ने होइन रहेछ है। त्यो समय चाहिँ एकदमै क्रुसियल पिरियड हुँदो रहेछ हाम्रो जीवनको, एकदमै महत्त्वपूर्ण समय होइन। अनि that time required होइन, एब्सोल्युटली नेसेसरी, त्यो एकदमै तपाईँलाई चाहिँ एकदमै जरुरी हुँदो रहेछ त्यो ठाउँ होइन। अनि त्यो ठाउँबाट नै होइन हामीलाई चाहिँ एउटा रिन्युड ग्रेसमा लानुहुन्छ, एउटा नवीकरण हुन्छ हाम्रो अनुग्रह, परमेश्वरले गर्नुभएको अनुग्रहहरू हामीलाई चाहिँ नवीकरण हुन्छ। अनि हाम्रो लागि चाहिँ त्यो एउटा अपर्च्युनिटी हो, त्यो एउटा अवसरको रूपमा चाहिँ हामीले लिनुपर्छ त्यसलाई। त्यो समय हाम्रो असफलताको समय चाहिँ होइन है। अनि परमेश्वरले भन्नुभएको छ होइन, म मरुभूमिमा एउटा बाटो बनाउँदैछु है। अनि तपाईँहरू कतिजना यो विल्डरनेसबाट जाँदै हुनुहुन्छ होला होइन, मरुभूमिबाट, एउटा एक्लो समयबाट, एउटा त्यागिएको समयबाट होइन। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूको निम्ति एउटा बाटो बनाउँदै हुनुहुन्छ। मलाई पनि थाहा छैन परमेश्वरले मेरो जीवनमा के बाटो बनाउँदै हुनुहुन्छ, but I trust in my Lord है। म परमेश्वरमा भरोसा राख्छु, किनभने बाटोलाई हामीले वे भन्छ तर हिब्रू भाषामा डेरेक भन्छ। सो यो डेरेक भनेको चाहिँ मात्रै बाटो होइन है। हामी हेर्न सक्छौँ चित्रमा, एउटा मरुभूमिमा पनि परमेश्वरले बाटो बनाउने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँको प्रतिज्ञालाई हामीले हाम्रो हृदयमा संरक्षित गरेर राख्नुपर्छ, किनभने यो डेरेक भनेको चाहिँ एउटा डिरेक्सन हो। परमेश्वरले हामीलाई दिशा निर्देश गर्नुहुन्छ, ल तिमीले चाहिँ यो बाटोबाट हिँड्नुपर्छ, तिम्रो जीवनमा राखेको योजना चाहिँ यो हो भनेर त्यतिखेर समय भन्नुहुन्छ। अनि परमेश्वरले एउटा मोरल क्यारेक्टर निर्माण गर्नुहुन्छ, तपाईँमा चाहिँ एउटा नैतिक चरित्र, तपाईँ कस्तो हुनुपर्ने हो होइन, तपाईँमा चाहिँ एउटा नैतिक चरित्र निर्माण गर्नुहुन्छ। हालेलुया। अनि तपाईँको the way of thinking, the way of deciding, तपाईँले कुन कुरा कसरी निर्णय गर्नुपर्ने हो, निर्णय गर्ने तरिका परमेश्वरले सिकाउनुहुन्छ। सो हामी यो मरुभूमिबाट भएर गुज्रँदा पनि हामीले परमेश्वरमा भरोसा राख्यौँ होइन, उहाँको वचनलाई पक्रेर राख्यौँ भने परमेश्वरले चाहिँ त्यो ठाउँमा चाहिँ एउटा बाटो बनाउनुहुन्छ हाम्रो लागि होइन। अनि त्यो बाटो चाहिँ जहाँ चाहिँ हाम्रो चरित्रहरू निर्माण हुन्छ, हाम्रो निर्णय गर्ने सोच्ने तरिकाहरू परमेश्वरले चाहिँ हामीलाई तयार गर्नुहुन्छ र परमेश्वरको इच्छा अनुसारको त्यो अलाइनमेन्टमा है, त्यो ठ्याक्कै परमेश्वर जे सोच्नुहुन्छ, जे उहाँको इच्छा हुन्छ, त्यही नै हाम्रो जीवनमा चाहिँ पुरा हुन आउँदछ। हालेलुया, प्रेज the lord है। सो यो मरुभूमिको ठाउँ, एउटा डेजर्टको ठाउँ भनेको चाहिँ एउटा उजाड स्थानबाट भएर गुज्रनु चाहिँ यो परमेश्वरले रोज्नु भएको ठाउँ हो प्रियहरू है। अनि परमेश्वरले रोज्नु भएको ठाउँ भएको कारणले हामीले यसलाई चाहिँ घृणा गर्न चाहिँ मिल्दैन है। हामीले चाहिँ यसलाई प्रेम गर्नुपर्छ, किनभने यहाँ परमेश्वरको आवाज हुन्छ, यहाँ परमेश्वरको प्रकाश हुन्छ, यहाँ परमेश्वरको सुरक्षा हुन्छ, यहाँ परमेश्वरको अभिषेक हुन्छ है। सबै कुराहरू यही ठाउँमा हुन्छ। त्यस कारणले हामी चाहिँ धन्यवाद दिनमा के छ त, प्रशस्त हुनुपर्छ है। अनि हामीले आशा नै नगरेको ठाउँहरू, एउटा आशाहीन ठाउँहरूमा पनि होइन परमेश्वरले आफ्नो अभिप्राय चाहिँ पुरा गर्नुहुन्छ है। अनि एउटा बाँझोपनको जमिनमा पनि उहाँले चाहिँ त्यो जमिनलाई एउटा उर्वर आनन्दमा चाहिँ ट्रान्सफर्म गर्नुहुन्छ, रूपान्तरण गर्नुहुन्छ। त्यो ठाउँमा आबादी हुन्छ, त्यो ठाउँ उर्वर ठाउँ हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो प्रतिज्ञालाई सम्झिनुपर्छ। अनि उहाँले सबै गर्नुहुन्छ फर his own glory, उहाँकै महिमाको लागि है, आफ्नो महिमाको खातिर उहाँले त्यो गर्नुहुन्छ। अनि हामी यूहन्नाको पुस्तक 14:6मा हेऱ्यौँ भने "I am the way, the truth and the life" भन्नुभएको छ, होइन? "Whosoever believes in me, they will have eternal life" है। म चाहिँ बाटो हुँ, म जीवन, म सत्य, जीवन, बाटो सबै म नै हुँ भन्नुभएको छ। प्रभु येशू ख्रीष्ट नै स्वयं त्यो बाटो हुनुहुन्छ कि है। अनि उहाँलाई विश्वास गर्ने है, उहाँलाई विश्वास गर्नेले अनन्त जीवन पाउँदछ। हालेलुया है। अनि यो मरुभूमिको समयमा भएर जाँदाखेरि चाहिँ हामी एकदमै अपमानित हुनुपर्ने, होचिनुपर्ने है, अनि सबैले हामीलाई नै खराब भन्ने, नराम्रो भन्ने है। मलाई एउटा बहिनीले फोन गरेर एउटा कुरा सोध्नुभयो, अनि मलाई कस्तो माया लाग्यो त्यो बहिनी देखेर। "दिदी, तपाईँले त मलाई यतिका वर्षदेखि चिन्नु भएको छ, कि म यति खराब छु र दिदी?" भनेर मलाई फोन गर्नुभएको थियो कि। सबैले खराब भन्दा भन्दा होइन, उसले आफूले आफूलाई म नै खराब छु भनेर सोच्न थालिसकेको अवस्था कि है। अनि मलाई कस्तो माया लाग्यो त्यो बहिनी देखेर है। अनि मैले, "होइन, तिमी खराब होइन है, परमेश्वरले तिमीलाई चाहिँ एउटा योजना राखेर बनाउनु भएको छ अद्भुत रीतिले है, अनि त्यसमा चाहिँ साहस गर्नुपर्छ" भनेर मैले त्यो बहिनीलाई उत्साह दिएँ है। हालेलुया है, प्रेज the lord. So हामी नेक्स्ट भर्स हेऱ्यौँ भने रुखो जमिनमा होइन खोलाहरू बनाउँदैछु भन्नुभएको छ। सो यो खोलालाई हामी अङ्ग्रेजीमा रिभर भन्छौँ होइन, अनि रिभरलाई चाहिँ हिब्रूमा चाहिँ नाहार भन्छ। हालेलुया, प्रेज the lord है। यो रुखो जमिन भनेको छ, अनि हामी अङ्ग्रेजी बाइबलमा हेऱ्यौँ भने वेस्टल्यान्ड भनेको छ। वेस्ट, केही काम नलाग्ने कि, डेजर्ट है, एउटा उजाड स्थान होइन, एउटा घामले डढेको भूमि जहाँ चाहिँ एम्प्टिनेस, केही हुँदैन क्या, खालीपन होइन, एउटा ह्युमन सपोर्ट सिस्टमबाट वञ्चित ठाउँ होइन, केही पनि मानवको त्यहाँ सहायता सहयोग केही पनि नहुने, किनभने बसोबास नै हुँदैन त्यस्तो ठाउँहरूमा होइन। अनि जुन ठाउँमा चाहिँ पूर्ण रूपमा परमेश्वरमा चाहिँ हामी भरोसा राख्न सक्छौँ है, त्यस्तो ठाउँमा चाहिँ परमेश्वरले के त खोलाहरू बनाउँदैछु। सो यो खोला भनेको यो केवल पानीको खोला होइन, तर नाहार भनेको चाहिँ है लाइफ गिभिङ वाटर है। परमेश्वरले एउटा जीवन दिने खोला तिम्रो जीवनमा ल्याउने छु भन्नुभएको छ। एउटा एबेन्डेन्स, प्रशस्तता है, भरिएर पोखिने होइन, एउटा समृद्धि, प्रस्पेरिटी हो नाहार भनेको होइन, एउटा आशिष, ब्लेसिङ, एउटा डिभाइन ब्लेसिङ, परमेश्वरबाट आएको त्यो आशिष म तिमीलाई चाहिँ दिनेछु भनेर भनेको छ है। अनि कहिलेकाहीँ हाम्रो जीवन चाहिँ होइन, हामीलाई चाहिँ एकदमै डढेको होइन, घामले डढेको भूमि कस्तो हुन्छ, काम नलाग्ने, कोही उभिँदैन नि त त्यहाँ होइन। अनि त्यो एकदमै बेकारको भूमि जस्तो होइन, त्यस्तो हुँदछ हाम्रो जीवनमा। तर परमेश्वरले चाहिँ तिमीहरूलाई म प्रशस्ततामा लान्छु भनेर भन्नुभएको छ होइन। अनि यर्दन नदी पार गरेपछि इजरायलीहरूले एउटा प्रमिस ल्यान्ड पाएको थियो है, एउटा प्रतिज्ञाको देश। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरले भन्दै हुनुहुन्छ होइन, अब हामी यहाँ हेर्न सक्छौँ चित्रमा यर्दन नदीमा होइन, यूहन्नाले कति धेरै मानिसहरूलाई बप्तिस्मा दिनुभएको, इभन येशू ख्रीष्टलाई पनि बप्तिस्मा दिनुभएको थियो। सो एउटा बप्तिस्मा त्यो खोलाबाट चाहिँ एउटा न्यू बिगिनिङ हुन्छ क्या, एउटा नयाँ कुराको सुरुवात हुन्छ, क्लिन्जिङ हुन्छ, शुद्धिकरण हुन्छ, सफा हुन्छ होइन। नामानले पनि होइन त्यो खोलामा डुबुल्की हाल्नु भएपछि नयाँ हुनुभएको, आफ्नो पापहरू धोइएको होइन। अनि एउटा स्पिरिचुअल रिबर्थ पनि हो, आत्मिकी रूपमा नयाँ गरी जन्मिन्छ होइन। अनि एउटा प्रशस्ततामा लाने है, एउटा प्रशस्तताको जीवन हाम्रो जीवनमा आउँदछ प्रियहरू है। त्यस कारणले चाहिँ यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ है, म रुखो जमिन। कतिपय समय हामीलाई आफूले आफूलाई चाहिँ वेस्टल्यान्ड जस्तो भए पनि होइन, हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ त्यो रिभरको रूपमा काम गर्न चाहनुहुन्छ। रिभरहरू परमेश्वरले बनाउनुहुन्छ है। हालेलुया, प्रेज the lord है। अनि पहिलो शमूएल 24 म हेर्दै थिएँ होइन, त्यसमा दाउदले साउलको जीवन छोडिदिएको भनेर भनेको छ। अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ, साउल चाहिँ एउटा गुफाभित्र होइन दिसा बस्नको लागि आउनुभएको हुन्छ होइन। तर साउलले चाहिँ दाउदलाई चाहिँ मार्न खोज्नु भएको हुन्छ होइन। अनि त्यतिखेर चाहिँ दाउद चाहिँ एउटा जिपको मरुभूमिमा होरेस भन्ने ठाउँमा चाहिँ उहाँ त्यहाँ पुग्नु भएको होइन। अनि उहाँहरू चाहिँ सबै साथीहरू गुफामा लुकिरहनु हुँदाखेरि साउल त्यहाँ आउनुभएको।
अनि सबै साथीहरूले के भन्छ होइन, यो उपद्रो गर्ने मानिस होइन, यो एकदमै धोकेबाजीको मानिसलाई चाहिँ तपाईँले छोड्नु हुँदैन, यसलाई चाहिँ मार्नुहोस्, परमप्रभुले तपाईँलाई तपाईँको हातमा चाहिँ सुम्पिनु भएको छ भनेर त्यो वेस्ट ल्यान्डमा चाहिँ यो भएको थियो होइन, त्यो मरुभूमिमा हामी त्यो सम्झिन सक्छौँ। अनि त्यति हुँदाखेरि पनि उहाँले चाहिँ के गर्नुभयो भने उहाँको त्यो कपडाको सानो एउटा टुक्रा काटेर चाहिँ लिनुहुन्छ होइन, अनि त्यसपछि चाहिँ पछि भेटेर चाहिँ उहाँले त्यो प्रमाण स्वरूप दिनुहुन्छ, हेर्नुहोस् परमेश्वरले चाहिँ तपाईँको जीवन मेरो हातमा दिनुभएको थियो, तर म अभिषिक्त जनलाई म कहिले पनि छुँदिनँ होइन, म अभिषिक्त जनलाई म छुँदिनँ, मैले चाहेको भए तपाईँलाई होइन मार्न सक्थेँ, ल यो कपडाको टुक्रा चाहिँ यहाँ छ, तपाईँ जुन गुफामा आउनुभएको थियो म त्यही गुफामा थिएँ भनेर चाहिँ दाउदले भन्नुभएको छ। सो यो एउटा पनि एउटा वेस्टल्यान्ड जस्तो देखिएको थियो नि त दाउदको जीवनमा होइन, एउटा एकदमै काम नलाग्ने मरुभूमिको जीवन जस्तो, म कहाँ छु जस्तो भएको होला दाउदलाई। तर त्यसलाई परमेश्वरले चाहिँ एउटा क्रुसिबल प्लेस, एउटा एकदमै महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ परिवर्तन गर्नुभएको थियो। Hallelujah, praise the Lord. So यो क्रुसिबल ठाउँ, यो प्लेस, यो इम्पोर्टेन्ट प्लेस, यो महत्त्वपूर्ण ठाउँ कसरी भयो त भन्दाखेरि दाउदको विश्वासको त्यहाँ जाँच भएको थियो प्रियहरू है, उहाँको फेथको चाहिँ टेस्ट भएको थियो। सो हाम्रो उजाड स्थानमा पनि हाम्रो फेथको चाहिँ टेस्ट हुन्छ, त्यसमा हामी चाहिँ पास हुनुपर्छ। अनि फेथको विषयमा हाम्रो पास्टर इभान रोबर्टले 2-3 हप्तादेखि पढाउँदै हुनुहुन्छ होइन विश्वासको बारेमा। सो त्यहाँ विश्वासको जाँच भएको थियो अनि उहाँ चाहिँ त्यो विश्वासको जाँचमा सफल हुनुभएको थियो। सो त्यो वेस्टल्यान्डमा होइन एउटा लिडरसिप चाहिँ रिफाइन्ड भएको थियो प्रियहरू है, उहाँले चाहिँ नेतृत्व गर्ने कुरा चाहिँ परिष्कृत भएको थियो त्यहाँ। हालेलुया है, परिष्कृत भएको थियो। उहाँलाई चाहिँ नेतृत्व कसरी गर्दो रहेछ भनेर परमेश्वरले जाँच गर्नुभयो र आफ्नो अभिषिक्त जनलाई उहाँले नछुनु भएर होइन उहाँको लिडरसिप अझै परिष्कृत भएर चाहिँ निस्केको थियो है। अनि परमेश्वरले पछि हेऱ्यो भने राजाको रूपमा अभिषेक गर्नुभएको छ है। त्यो वेस्टल्यान्डमा त्यो त्यस्तो काम नलाग्ने भूमिमा पनि होइन पवित्र आत्माका फलहरू जुन गलातीको पुस्तकमा छ, नम्रताको आत्मा, धैर्यताको आत्मा, आत्मसंयमताको आत्मा, प्रेमको आत्मा, दयाको आत्मा, ती सबै कुराहरू पवित्र आत्माको फलहरू दाउदको जीवनमा चाहिँ परमेश्वरले चाहिँ देख्नु भएको थियो। सो हामीलाई कहिलेकाहीँ चाहिँ नि हामीलाई यस्तो डिफिकल्ट सिचुएसनहरूबाट, एकदमै गाह्रो परिस्थितिहरूबाट हामी गुज्रेर हिँड्दाखेरि चाहिँ होइन हामी परमेश्वरलाई शङ्का गर्न पुग्छौँ कि डाउट गर्न पुग्छौँ होइन। तर परमेश्वरले त्यस्तो परिस्थितिहरूमा पनि आफूलाई चाहिँ एकदमै बलियो रूपमा चाहिँ प्रकट गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। हाम्रो सिचुएसनमा पनि होइन हाम्रो परिस्थितिहरू पनि त्यस्तै भएको थियो होइन, मण्डलीहरू एकदमै सङ्कष्टको अवस्था थियो। त्यतिखेर के गर्ने, प्रभु तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, हामी यस्तो परिस्थितिबाट कसरी गुज्र्यौँ, हामी त यति भक्तजन भएर यति सेवाकाई गरेर हिँडेका हौँ, किन यस्तो भयो भनेर मैले प्रश्न गर्दै गर्दाखेरि होइन परमेश्वरले मलाई एउटा भिजनबाट बोल्नुभयो, त्यो उजाड स्थानबाट एउटा प्रकाश दिनुभयो होइन। मेरो दुईजना दिदीबहिनी र म हामी चाहिँ हिँड्दै एउटा उजाड स्थानमा थियौँ। परमेश्वरले कस्तो राम्रो भिजन दिनुभयो कि मलाई। अनि त्यो उजाड स्थानमा मेरो अगाडि त यत्रो ठुलो खाल्डो अनि फोहोर पानी जमेको रहेछ कि त्यहाँ होइन। अनि म त त्यो बहिनीहरूसँग हिँड्दै थिएँ, मैले एकैचोटि त्यो फोहोर पानी चाहिँ जम्प गरेछु क्या, यति जोडले कुदेँ होइन, म कुदेर अर्को छेउ पुगेछु त्यो फोहोर पानीको। अनि सबैजना दिजु दिजु भनेर कराइरहेको थियो। अनि मैले के भयो भने पछाडि हेरेको त बहिनीहरूले त्यो पार गर्न सक्नु भएन, तर मैले त्यो हाम फालेर पार गरेको है। त्यो उजाड स्थानमा त्यो फोहोर कुरा मैले हाम फालेर जम्प गरेर मलाई पार गर्नुभएको देखाउनु भयो परमेश्वरले है। त्यो उजाड स्थानमा यस्तो त्यो 2 सेकेन्डको मात्रै थियो त्यो भिजन होइन, but it was very powerful for my life testimony है। मेरो जीवनको गवाही भयो त्यो है। मलाई परमेश्वरले उत्साह दिनुभयो, यो हो तिम्रो अगाडि फोहोर कुराहरू भएको छ मेरो छोरी होइन, तर तिमीले त्यसलाई पार गर्नेछौ है, तिमीले त्यसलाई हाम फालेर पार गर्नेछौ। प्रेज the lord है। यसरी चाहिँ एउटा होइन हामीले चाहिँ परमेश्वरले त्यो उजाड स्थानमा दिनुभएको भिजनले चाहिँ हामीलाई शक्तिशाली बनाउँछ अनि परमेश्वरको फेथमा चाहिँ होइन त्यसलाई पक्रेर राख्न चाहिँ परमेश्वरले हामीलाई सहायता अनि मद्दत गर्नुहुन्छ। प्रेज the lord है। ओके, अनि अहिलेको हामीले नेपालको कन्डिसन हेऱ्यौँ भने मेरो साथीहरूले मलाई सेयर गर्दै थियो होइन, उहाँहरूको घर अगाडि जति पनि घरहरू जले होइन, त्यो हेर्दाखेरि उहाँहरूले चाहिँ खण्डहर भन्ने शब्द प्रयोग गर्नुभएको छ। यति डरलाग्दो सजिता खण्डहर जस्तै भएको छ भनेर भन्नुभएको छ। यति राम्रो राम्रो सुन्दर घरहरू होइन कोइलामा खरानीमा परिणत भयो नि त होइन, एउटा वेस्टल्यान्ड जस्तो देखिएको छ। अनि परमेश्वरलाई महिमा भएको होस् यो समयमा होइन। परमेश्वरले चाहिँ मलाई वचन देखाउनु भयो र अझै यशैयाको पुस्तकमा बस होइन, यशैयाको पुस्तकबाट आज परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई, यो जुमको परिवारलाई होइन आशा दिन खोज्नु भएको छ। हालेलुया है। अनि हामी देख्न सक्छौँ, हामी यरूशलेम होइन यो इजरायलीहरू चाहिँ साँच्चै नै यशैया अगमवक्ताले भन्नुभएको जस्तै उहाँहरू निर्वासनमा लगियो बेबिलोनद्वारा होइन। उहाँहरू निर्वासनमा बसे तापनि हामी एजराको पुस्तकमा हामी हेऱ्यौँ भने एकमा होइन, एजराको पुस्तकमा चाहिँ पछि फारसको राजा कोरेसको पालामा चाहिँ उहाँको नेतृत्वमा बेबिलोनको कैदबाट चाहिँ उहाँहरू चाहिँ फर्किनु भएको हामी देख्न सक्छौँ होइन। अनि मन्दिरको पनि पुनर्निर्माण भएको, वेदीहरू पुनर्स्थापना भएको होइन, यशैयाले जस्तो भविष्यवाणी गर्नुभयो त्यस्तै हुन आएको चाहिँ हामी देख्न सक्छौँ। सो अहिले हाम्रो नेपालको कन्डिसन हामी हेऱ्यौँ भने होइन एकदमै डरलाग्दो खण्डहर जस्तो होइन, एकदम सबै कुरा जलेर भताभुङ्ग भए तापनि त्यो वेस्टल्यान्डमा चाहिँ परमेश्वरले एउटा नयाँ बाटो हामीलाई दिनुहुन्छ। अनि हाम्रो जीवन चाहिँ एउटा डेजर्ट जस्तो भए पनि होइन उहाँले चाहिँ एउटा खोलाहरू त्यहाँ बनाउनुहुन्छ। When there seems to be no way, God is the one who makes a way भन्छ कि। बाटै नदिएको ठाउँमा पनि परमेश्वरले बाटो बनाउनुहुन्छ। अनि यो आशा दिनलाई परमेश्वरले आज मलाई यहाँ यसरी समय दिनुभएको छ। Praise the Lord. So लास्टमा म आइसकेको छु। भजन सङ्ग्रह 4:3 तिमीहरूलाई थाहा होस् परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुटाउनु भएको छ। मैले पुकारा गर्दा परमप्रभुले जवाफ दिनुहुन्छ अथवा परमप्रभुले सुन्नुहुन्छ भनेर भनेको छ है। सो भक्तजन भन्ने बित्तिकै होइन यसलाई चाहिँ भक्तजन कसलाई भन्छ त भन्दाखेरि जो फेथफुल हुन्छ, जो पवित्र हुन्छ, जो दयालु हुन्छ, एकदमै मर्सिफुल होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले सेट अपार्ट गर्नुहुन्छ। सो यो सेट अपार्ट भनेको परमेश्वरले मार्क आउट गर्नुहुन्छ, चिन्ह लगाउनुहुन्छ। अनि यो सेट अपार्टलाई पलाह भन्छ। यो पलाह भनेको चाहिँ मेक वन्डरफुल्ली क्या, परमेश्वरले हामीलाई एकदमै अद्भुत र भयानक रीतिले बनाउनु भएको छ। अनि आफ्नो आफ्नो लागि परमेश्वरले चाहिँ हामीलाई अलग गर्नुभएको छ है। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ होइन यो आफै कमाएको होइन, तर परमेश्वरले हामीलाई यो अनुग्रह दिनुभएको। आज हामी चुनिएका वंश हौँ होइन, यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो। अनि हामीलाई चाहिँ होइन परमेश्वरले चाहिँ हामीले पुकारा गर्दाखेरि उहाँले चाहिँ हामीलाई जवाफ दिनुहुन्छ। यसको कारण के भिन्नता छ त अरूमा र हामीमा भन्दाखेरि हामीभित्र उहाँको ड्वेलिङ छ, उहाँको प्रेजेन्स छ, उहाँको उपस्थिति छ, परमेश्वर हामीमा रहनुहुन्छ। त्यसकारण हामी चाहिँ ट्रुली सेपरेटेड छौँ आज। हालेलुया, प्रेज the lord है। त्यसकारण हामीले चाहिँ आज हामी निराश हुनु पर्दैन, चिन्तित हुनु पर्दैन, किनभने परमेश्वरले हामीलाई आज बोलाउनु भएको छ अनि उहाँको योजना हामीबाट पुरा हुनको लागि हो। अनि आज कतिपय समय तपाईँहरूको जीवन त्यस्तो उजाड स्थानबाट गइरहेको छ भने है म यहाँ प्रार्थना गर्न चाहन्छु तपाईँहरूको लागि। तपाईँहरू पनि घुँडा टेक्नुहोस् है। हो, आज हामीलाई बाटो एकदमै क्रिस्टल क्लियर रूपमा, एकदमै स्पष्ट रूपमा हामीले देखेका छैनौँ हाम्रो बाटो, तर परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। सबैले भनौँ, परमेश्वरले उजाड स्थानमा पनि बाटो बनाउनुहुन्छ। Praise the Lord. हुन्छ, हामी घुँडा टेकेर छोटो प्रार्थना गर्छौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ प्रभु, आजको सुन्दर दिन समयको निम्ति। प्रभु तपाईँले हामी सबैलाई प्रभु यो आशा दिनुभएको छ, यो प्रतिज्ञा हो तपाईँको, अनि तपाईँको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुँदछ प्रभु। अझ हाम्रो जीवन एकदमै एक्लो अवस्थामा भए पनि, हामी त्यागिएको अवस्थामा भए पनि, हामी एकदमै सेट अपार्ट जस्तो, हाम्रो लोनसम जस्तो, हामी एकदमै एकान्तमा अनि हामी एकदमै उजाड स्थान जस्तो भए तापनि प्रभु हामीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेका कुराहरू हाम्रो जीवनमा तपाईँले त्यो बाटोहरू निर्माण गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र मानिसहरूले यसलाई वेस्टल्यान्ड हो, यो त काम न काजको छ भनेर भन्दै गर्दाखेरि पनि त्यो वेस्टल्यान्डको त्यो समयलाई तपाईँले क्रुसिबल टाइममा चाहिँ कन्भर्ट गर्नुहुनेछ। त्यो एकदमै महत्त्वपूर्ण समय हुनेछ र हाम्रो जीवनमा त्यो खोलाहरू बग्नेछ प्रभु। त्यो प्रशस्तता, त्यो आशिष, त्यो डिभाइन फेभर, त्यो अनुग्रह प्रभु, त्यो समृद्धि, त्यो हाम्रो लागि नयाँ ढोका तपाईँले खोल्नुहुनेछ। हामी धैर्यतापूर्वक पर्खिरहेका छौँ तपाईँको वचनमा हामी जरा गाडिएर निर्माण भइरहेका छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। एक एकजना मण्डली परिवारलाई म यो उत्साह दिन चाहन्छु र प्रार्थना गर्न चाहन्छु, उहाँहरूको जीवन जस्तो भए तापनि तपाईँको प्रतिज्ञा उहाँहरूको जीवनमा पुरा हुँदछ। तपाईँले उहाँहरूलाई समृद्धशाली, प्रशस्ततामा र अनुग्रह तपाईँले खन्याउनुहुनेछ। येशू प्रभुको नाउँमा आमेन। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो भ्याकेसन, दसैँको भ्याकेसन सुरु भयो। अब म 2-3 हप्ता सायद हुँदिनँ होला। मैले पास्टर डेभिड दाजुलाई इन्फर्म गरिसकेको छु। हाम्रो प्रार्थनामा हामीलाई सम्झिनु होला। Praise the Lord.